धन्यवाद।
खेलप्रेमी दर्शक महानुभावहरू, इभोल्युसन क्लब अफ बुटवलद्वारा आयोजित क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता 2081 को आज अन्तिम दिनको फाइनल खेल जनज्योति मावि भर्सेस याक प्रोडक्सन बुटवलका बीच प्रतिस्पर्धा हुँदैछ। उक्त खेल सञ्चालनको लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ मिस्टर किसन चन्द, सेकेन्ड रेफ्रीमा हुनुहुन्छ मिस्टर रोशन चन्द। अब हामी खेलाडी परिचयतर्फ जाँदैछौँ। दर्शकवृन्द, टिम एमा रहेको छ जनज्योति मावि सुनार, जर्सी नम्बर 17 यम बहादुर आले, जर्सी नम्बर 9 19 सुजन सुनार, जर्सी नम्बर 25 रेशम सुनार, जर्सी नम्बर 30 अमन सुनार र टिम लिबेरोमा हुनुहुन्छ जर्सी नम्बर 8 तुलसा बाकाबल र हेड कोचमा हुनुहुन्छ मिस्टर धनेन्द्र कुमार सूर्यवंशी।
भाइ
र यसै गरी टिम बीमा रहेको छ दीपक पुन, जर्सी नम्बर 3 लप्सन सुन्जाली, जर्सी नम्बर 6 नवीन छेत्री, जर्सी नम्बर 7 विशन रणपाल, जर्सी नम्बर 8 सफल विश्वकर्मा, जर्सी नम्बर 10 मनबहादुर बलाल टिम क्याप्टेन, टिम लिब्रोमा हुनुहुन्छ जर्सी नम्बर 9 डोलबहादुर थापा र हेड कोचमा हुनुहुन्छ mister Eric Chhantyal. Thank you. खाता खोल्न सफल याक प्रोडक्सन नम्बर 1010।
जोसिसके अब।
Number 1 equal. Number 2-1।
Butwal उपमहानगरपालिका वडा नम्बर 12 नयाँगाउँ प्रहरी चौकी प्रमुख आदरणीय श्री जनक बहादुर थापाज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
जनज्योति 3, याक प्रोडक्सन बुटवल 2। बल आउट सँगै अङ्क जोड्न सफल जनज्योति 4-2। टससँगै फल र अङ्क जोड्न सफल जनज्योति मावि 5-2। आकर्षक सट प्रहार यति बेला जर्सी नम्बर 6 याक प्रोडक्सनका खेलाडी।
खेल हामी देखिरहेका छौँ। स्कोर 6-3। जनज्योति 7, याक प्रोडक्सन 3। यति बेला अङ्क जोड्न सफल याक प्रोडक्सन बुटवल 4, जनज्योति 7। क्रिस्टल स्पाइकसँगै अङ्क जोड्न सफल। स्कोर जनज्योति 8, याक प्रोडक्सन 4। यति बेलाको अङ्क याक प्रोडक्सनलाई 5-8, 5-8। यति बेला अङ्क जोड्न सफल जनज्योति मावि 9-6। उत्कृष्ट स्पाइक 9। जाली बाबत भने यति बेला जनज्योतिलाई अङ्क जोड्न सफल याक प्रोडक्सन 8-9। बाट अङ्क जोड्न सफल यति बेला याक प्रोडक्सन 9 बराबर। यति बेला अङ्क जोड्न सफल जनज्योति मावि 10-9। टच आउटसँगै अङ्क याक प्रोडक्सनलाई स्कोर 10 बराबर। कडा प्रतिस्पर्धा चलिरहेको छ। आकर्षक स्पाइकसँगै अङ्क जोड्न सफल यति बेला याक प्रोडक्सन बुटवल 12-11। अत्यन्तै उत्कृष्ट खेल हामी देखिरहेका छौँ। ब्लक आउटसँगै अङ्क यति बेला जोड्न सफल याक प्रोडक्सन 13, जनज्योति 11। डबल टच सँगै अङ्क जोड्न सफल याक प्रोडक्सन 14-11। यति बेला जनज्योति माविबाट टाइम आउट भएको छ।
सेकेन्डको आनन्द हामी यहाँ प्राप्त गरिरहेका छौँ। 12-14।
ओ 8 नम्बर दाइले जमीले धस्तिन्छन् अब। यस्तो गर्छ।
चुस्त प्रहार, चुस्त ब्लकसँगै अङ्क याक प्रोडक्सनलाई स्कोर 15-12। फेरि पनि उस्तै राम्रो ब्लकसँग अङ्क जोड्न सफल भएको छ याक प्रोडक्सन 16-12, 16-12।
ओ लिब्रोलाई खेलाइदियो ओपन। ओपन हेला। आउट पनि ल्याइदे।
अत्यन्तै आकर्षक ब्लकसँगै अङ्क जोड्न सफल यति बेला जनज्योति मावि 13, याक प्रोडक्सन 16।
ओए क्विकलाई चला।
14-16, जनज्योति 14, याक प्रोडक्सन 16।
फेरि चला फेरि क्विकलाई। ए के गरेको?
लगातार अङ्क प्राप्त गर्न सफल जनज्योति मावि 15-16।
ब्याकलाई हेला ब्याकलाई।
स्पाइकको प्रयास थियो तर बल आउटसँगै अङ्क जनज्योति माविलाई 16 बराबर। बराबरीको दूरीमा खेल अगाडि बढ्दै टाइम आउट।
हान्दे। ओए क्विकलाई चला क्विक।
कुनै राम्रो डिफेन्स यति बेला जनज्योति माविको हामी देखिरहेका छौँ। 17-16। राम्रो स्पाइक थियो तर बल आउटसँगै फेरि पनि सोझो फाइदा जनज्योति माविलाई। यति बेलाको स्कोर 18-16।
ओए क्विकलाई हेला क्विकलाई।
फेरि पनि अङ्क जोड्न सफल जनज्योति मावि 19-16। 3 अङ्कको अग्रतामा जनज्योति मावि यति बेला। दामी बाधक बन्यो यति बेला जनज्योतिलाई अङ्क जोड्न सफल याक प्रोडक्सन। याक प्रोडक्सनलाई पनि त्यस्तै घाटा भएको छ। जनज्योति 20, याक प्रोडक्सन 17। राम्रो स्पाइकसँगै अङ्क जोड्न सफल याक प्रोडक्सन 18, जनज्योति मावि 20। 19-20। राम्रो स्पाइकसँगै अङ्क जोड्न सफल जनज्योति मावि 21-19। राम्रो खेल हामी देखिरहेका छौँ। यति बेलाको स्कोर याक प्रोडक्सन 20, जनज्योति मावि 21।
21 बराबर। जनज्योति माविले थप रणनीति निर्माण गर्नको निम्ति दोस्रो टाइम आउट लिएको छ। टच आउटसँगै जनज्योति माविले अङ्क प्राप्त गर्न सफल 22-21। आउटसँगै फेरि पनि सोझो फाइदा जनज्योति माविलाई। स्कोर रहेको छ 23-21। जनज्योति मावि 23। खाली ठाउँमा बल। यति बेला टेक्निकल खेल याक प्रोडक्सनबाट 22-23। 23 बराबर। जालीमा बल जस्ता सोझो फाइदा जनज्योति माविलाई कडा मेहनत थियो तर त्यो मेहनत सफल भएन र अङ्क जनज्योति 24, याक प्रोडक्सन 23। यति बेलाको स्कोर 24 बराबर, 24 equal। 25-24। राम्रो क्विक स्पाइकसँगै 25 बराबर। अङ्क आवश्यकता आउट बलसँगै 26-25। बल आउटसँगै 25का विरुद्ध 27मा जनज्योति माविले खेलको पहिलो सेट आफ्नो पक्षमा पार्न सफल भएको छ।
हेलो हेलो, यति बेला म
तर पछि उहाँहरू आफू आउनुभयो, राम्रो गर्नुभयो। यो म खास गरी यो गेम सुरु भइसकेको छ, धेरै कुराहरू म गर्न चाहदिनँ। जिल्ला भलिबल सङ्घले पनि यस्तो किसिमका खेलहरू पालिका स्तरीय जस्ता खेलहरू पनि सञ्चालन गरिसकेको छ। खेलाडीहरूको उत्थानको लागि जुन यो क्लबले आज कार्यक्रम आयोजना गर्यो, म विशेष गरेर यो क्लबका सम्पूर्ण खेलाडीहरूलाई खेलकुद स्वास्थ्यको लागि खेलकुद बनेको छ। यहाँ अघि नै वक्ताले सल्लाहकारजीले भनिसक्नु भएको छ, अहिले यो बुटवल अथवा रूपन्देही क्षेत्र सबै क्षेत्रको एउटा गेमको पनि एउटा खेलकुदको पनि हब बनेको छ। यहाँबाट धेरै खेलाडीहरू राष्ट्रिय रूपमा आइसकेको र अन्तर्राष्ट्रिय खेलाडीको भइसकेको अवस्था छ, जन्मिसकेको अवस्था छ। आशा छ यो गेमलाई राष्ट्रिय भलिबल राष्ट्रिय गेमको रूपमा राखिसक्दाखेरि जुन रूपमा नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषदले जुन हिसाबले सहयोग गर्नुपर्ने हो, अहिलेसम्म त्यस्तो किसिमका पूर्वाधारहरू तयार नभइसकेको अवस्थामा मलाई लाग्छ अबको दिनहरूमा यहाँ जनप्रतिनिधि हुनुहुन्छ, अवश्य पनि बुटोल उपमहानगरपालिकाले पनि यदि सक्यो भने या चाहना गर्यो भने यो गेम आज हामी यस्तो प्रचण्ड घाममा खेल्नु परेको छ। यो चाहिँ हुनुपर्ने थियो, इन्डोर गेम हुनुपर्ने, आज हामी आउटडोर रूपमा हामी खेलेका छौँ। भाइ बहिनी इन्डोर क्लबले पनि आफ्नो गेम प्रदर्शन गरिरहेको छ। आशा छ आगामी दिनहरूमा आज आउन सक्नेछन् भन्दै जुन भलिबल रूपन्देही जिल्ला भलिबल सङ्घले खेल ठुलो सहयोगता गर्न नसके तापनि आगामी खेलहरूमा पनि भलिबल सङ्घ तपाईँहरूसँग साथ समर्थन रहेको छ। आवश्यक पर्ने भौतिक, नैतिक र चाहिँ टेक्निकल सपोर्ट रहेको खण्डमा यो कार्यक्रमले निरन्तर रहोस् भन्दै यो कार्यक्रमको पूर्ण र भव्य सफलताको कामना गर्दै यस मञ्चमा आएर जिल्ला भलिबल सङ्घलाई पनि सम्झिनु भयो र चाहिँ केही कुरा राख्ने जुन अवसर दिनुभयो। जय भलिबल।
धन्यवाद जिल्ला भलिबल सङ्घ
उत्कृष्ट स्पाइक यति बेला
रूपन्देहीका अध्यक्ष सुरेन्द्र कुमार शाक्यज्यूलाई।
याक प्रोडक्सन 5, जनज्योति मावि 2। अत्यन्तै उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्न सफल याक प्रोडक्सन। याक प्रोडक्सन 6, जनज्योति मावि 3। 3 अङ्कको अग्रतामा याक प्रोडक्सन यति बेला।
भिडियो भाइ।
राम्रो ब्लकसँगै अङ्क जोड्न सफल यति बेला याक प्रोडक्सन 7-4। राम्रो क्विक स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ जनज्योति मावि 8, याक प्रोडक्सन 7। फेरि पनि अङ्क जनज्योतिको पक्षमा, जनज्योति 6, याक प्रोडक्सन 7। अङ्क जोड्न सफल याक प्रोडक्सन 8, जनज्योति मावि 6। उत्कृष्ट स्पाइक जर्सी नम्बर 17 जनज्योतिका खेलाडीबाट र आफ्नो टिमका लागि अङ्क जोड्न सफल। स्कोर 7-8, 9-7। उत्कृष्ट प्रहार 9-8, 9। र आउटसँगै अङ्क जनज्योतिलाई 9 बराबर। अर्को उत्कृष्ट spike Yak production, score 10-9। चलाकीपूर्ण खेल यति बेला जनज्योतिबाट र अङ्कलाई बराबर गराउँदै 10 बराबर। उत्कृष्ट स्पाइक याक प्रोडक्सन बल क्रस हुन सकेन, 4 पोइन्ट। यसै बेला बल आउट, स्कोर 11-12।
हिँड्न के राम्रो बसेर। राम्रो हुन्न। यति गेम हो के।
फेरि पनि अङ्क जोड्न सफल 14-11।
रोक।
स्पेस बाई जर्सी नम्बर 17 जनज्योतिका खेलाडी।
त्यहाँ त पर्नु।
फेरि पनि लगातार 3 अङ्क प्राप्त गर्न सफल जर्सी नम्बर 8।
भित्र गयो भने त छेकिन्छ के त यार, उठेर रोक्नु न यति। अघिसम्म भएको थिएन, भर कहाँबाट भर।
मलाई त्यहाँदेखि भिडियो गर्न दिएन होइन, ठिकै छ। म चाहिँ अब यहाँदेखि गरिदिन्छु होइन, ठिकै छ। तिनीहरूलाई पनि छेकेको थियो, ठिकै। यो कुरा चाहिँ यहाँबाट चाहिँ मेरो भिडियो अलिक क्लियर हुन्न भनेर चाहिँ मैले त्यहाँबाट गरेको थिएँ होइन।
फेरि पनि बोल्ने आइछ फेरि।
म बोल्दैन।
भेना बनाउनु भएको।
राम्रो प्रयास थियो तर प्रयास सफल हुन सकेन। 16-18। सँगै अङ्क फेरि पनि जनज्योति माविलाई 17-18। खेलमा थप स्ट्राटेजी बनाउनको निम्ति 17-18।
दर्शकहरूमा दर्शक।
17-18। यति बेला याक प्रोडक्सन अङ्क 19-17।
यो दोस्रो सेट हो है, पहिलो सेट जनज्योतिले गरेको छ है।
सँगै अङ्क जोड्न सफल याक प्रोडक्सनको खेलाडी 20-17, 3 अङ्कको अग्रतामा याक प्रोडक्सन। सशक्त प्रहार जर्सी नम्बर 19 जनज्योति मावि 18, याक प्रोडक्सन 20। 21-19, 2 अङ्कको अग्रता याक प्रोडक्सन। जर्सी नम्बर 25को प्रयास राम्रो थियो तर बल बाहिरिएको छ र अङ्क जोड्न सफल याक प्रोडक्सन।
याक प्रोडक्सन 23, जनज्योति मावि 20। खेलाडी परिवर्तन याक प्रोडक्सनबाट, जर्सी नम्बर 5, 6को ठाउँमा 5। राम्रो बचावट, राम्रो यति बेला सेट पोइन्टमा पुगेको छ।
पानी पर्न लागेको छ है, गेमलाई डिस्टर्ब गर्ला जस्तो।
कडा प्रतिस्पर्धा देख्यौँ। पहिलो सेट जनज्योति माविले र दोस्रो सेट अब सेट पोइन्टमा छ। 4 अङ्कको अग्रतामा याक प्रोडक्सन। दोस्रो सेट याक प्रोडक्सनले आफ्नो पक्षमा पार्दै खेललाई बराबरी बनाएको छ।
पानी परेको छ, दुवैको एक एक सेट भएको छ है। दर्शक देखाउन मिल्छ नि, देखाउन
यति बेला हामी निकै नै उत्कृष्ट खेल।
उस पनि गयो, लाइट पनि गयो है।
पानी परेको छ है, पानी यति बेला अरे गाइजहरू पानी परेर विपत्तै होस्तै भइसकेको छ यहाँनिर चाहिँ। लाटो भिडियो नआउने साथ बान्त एउटा उता बान्त
हाम्रो नम्बर भन्नुहुन्थ्यो, स्कोर बोर्डै छेकेको छ है।
अनि
त्यसमा पनि भल्युम
लटिन्न। यस्तो पानी पानी खेल भइरहेको छ गाइजहरू, पानी पानी। आमामामा, म त मेसै पाइनँ, केही पनि मेसै पाइनँ।
पानी पानी गेम भएको छ है।
ओ हो नि
दर्शकहरूले पनि छाता बाहिर गएर पनि हेर्नुभएको छ।
बाहिर
याक प्रोडक्सन आफूलाई सेट छाता
यति बेला पानी आएर खलबली सनसनी मचाएको छ, हेरौँ त। ओहो
घरमा आगो लाग्यो, छर्के आयो पानी।
हो आमा गाइजहरू लास्टै जस्तै मजा आएको छ। हामी चाहिँ यहाँ तिनजना छौँ है गाइजहरू, यहाँ मजा आइरहेको छ। आमा
क्यामेरा देखाइदिउँ भाइ, क्यामेरा
गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो घुँडा चलाइदिनु अरे अघि नै कुलरहरू थाहा मलाई।
सानो क्यामेरा होइन के
ल
चलाइदिउँ चलाइदिउँ।
चला चला,
शीतल भइरहेको छ है।
हामी चाहिँ यहाँ लाइभ चल्यो है।
खै गयो
छाता सान्त हो अहिले
नसमार
पल्टिन्छ साल
ओ खै
तल हेर न, छाता छाता एकदमै रमाइलो। त्यही त भनेको मैले